नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हामी उपस्थित भइसकेको छौँ र यहाँले फ्रेममा देखिसक्नु भएको छ राजनीतिक विश्लेषक, स्पष्ट वक्ता र समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
चट्टसँगले बस्नुभएको छैन, जाडो जाडो छ मौसम होइन, मङ्सिर लागिसकेको छ,
हजुर, मुसिरको पनि अब आधा आधी भइसक्यो, चिसो छ।
चिसो छ,
चिसो त्यहाँमाथि हिजोदेखि त अलि ह्वात्तै बढेको अवस्था पनि छ।
वात्तै बढिसकेको अवस्था छ, चिसो बढिराखेको अवस्था छ।
हजुर हजुर हजुर
यस्तै अब चिसो बढ्ने घट्ने क्रम जारी भइराखेको छ।
हजुर
अब चुनाव नजिकै गरेको अवस्था छ र नेपाल सरकार जुन निर्वाचन आयोगले मङ्सिर 10 गते भित्रमा दलहरूलाई चुनावी प्रयोजनको लागि दल दर्ता गर्नको लागि भनेको अवस्था थियो र हिजै सिद्धिएको थियो 10 तारिक, तर 10 गते फेरि अब 4 दिनको लागि म्याद थपिएको छ।
हजुर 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 हजुर
दलहरू अहिले अब दल दर्ता भएको मात्रै अहिले 116 पुगिसकेको छ। 116 नम्बरमा जो दलितको लागि दलित अभियन्ता खगेन्द्र सुनारले उहाँले 116 नम्बरमा उहाँले सर्टिफिकेट पाउनुभयो।
हजुर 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 हजुर। यो चाहिँ हजुर
अब यसलाई कसरी हेर्नुभएको छ? अब दलहरू अब चुनावी प्रचारको लागि, चुनावी प्रयोजनको लागि दर्ता गर्ने क्रम जारी छ। अब छुटपुटलाई फेरि 4 दिन म्याद थपिएको अवस्था छ।
हजुर, यो चाहिँ के हो भने नितान्त दलीय अवस्थामा, दलीय व्यवस्थामा जुन चुनावी माहौल चाहिँ थोरै नजिकै दल दर्ता गर्ने अवधि त्यो पनि 4 दिन थपिएको अवस्थामा पक्कै पनि बाँकी रहेका सबै दलहरूले चुनावमा भाग लिन जानुहुन्छ र चुनावी माहौललाई सक्रिय रूपमा तयार गर्न चाहिँ सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
जहाँसम्म अहिलेको अवस्था र यो सरकारले गर्नुपर्ने जिम्मेवारी पनि छ चुनावी माहौल, त्यसलाई व्यवस्थित गर्नको लागि सरकारले सक्रिय भूमिका निर्वाह गर्दै सबैलाई समेटेर चुनावी मैदानमा जानको लागि चाहिँ आह्वान गरिसकेको कारणले पनि यो सहज र सफल गराउनको लागि चाहिँ अझ भूमिका निर्वाह हुन्छ भन्ने मैले बुझेको छु।
हजुर, माहौल। अब उसो भएदेखि अब चुनाव कन्फर्म हुन्छ त, हुन्छ होइन त?
यस्तो अहिलेको अवस्थामा चाहिँ चुनाव यस कारणले पनि हुन्छ भनेर हामीले बुझ्नुपर्छ र यस कारणले पनि हामी तयारी हुनुपर्छ र सरकार पनि सक्रिय रूपमा चुनावी नै वातावरणमा तयार हुनुपर्छ जस्तो मलाई किन लाग्छ भने चुनाव बेगर देशको राजनीतिक अवस्था शून्य हुन्छ।
हजुर, हजुर, शून्य हुन्छ।
शून्यमा जानु भनेको हामी असफल हुनु हो। असफल हुँदाखेरि फाइदा लिन खोज्नेहरूलाई पनि परास्त गर्नको लागि र अहिलेको देश शासन सत्तालाई हस्तान्तरण गर्नु छ नि त, कसैको कसै जिम्मा लगाउनु त छ।
हजुर, छ,
यो चुनावी सरकारलाई पनि आफ्नो जिम्मेवारीबाट पन्सिनु छ। त्यस कारणले पनि चुनाव विधि विधान र पद्धति अनुसार अगाडि बढाएर चुनाव गराउनुपर्छ।
हजुर,
चुनाव हुन्छ भन्नेमा चाहिँ जनता पनि आशावादी छन् र सम्पूर्ण दलहरू पनि त दर्ता हुने क्रम अघि बढिसकेको छ।
बढिसकेको छ।
त्यस कारणले हुन्छ भनेर हामी विश्वास गर्नुपर्छ।
अब यो चुनावी प्रक्रियामा जाँदाखेरि अब पार्टीहरूको अब अहिले त माहौलै तातिराखेको छ, पार्टी एकअर्कालाई भेट गर्ने होइन, अब कतिपय पार्टीहरू एउटा पार्टीदेखि अर्को पार्टीमा जाने, जुन स्वतन्त्र रहेको पार्टीहरू पार्टीमा व्यक्तिहरू पार्टीमा आउने, पार्टीका कतिपय व्यक्तिहरू टिकट नपाइसकेपछि स्वतन्त्र हुने पनि अहिले प्रविधि भइराखेको अवस्था छ।
हजुर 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 हजुर
सबै अहिले काठमाडौँ केन्द्रित हुँदै गर्दाखेरि अहिले अब हर्क साम्पाङको पार्टी कतिपय हर्क साम्पाङलाई समर्थन गर्ने व्यक्तिहरूले पनि भनिराख्नु भएको छ, हर्क साम्पाङ एउटा क्षेत्रीय लेभलको नेता जस्तो धरानमा मात्रै बसेर हुँदैन, काठमाडौँमा आएर उसले एउटा केन्द्रित बनाउनुपर्छ, धेरै मान्छेहरू भेटघाट गरिबस्नुपर्छ भनिराखेको धेरै व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ।
हजुर हजुर
सबै दलका केन्द्रीयका नेताहरू अथवा अध्यक्षहरू काठमाडौँमा अहिले केन्द्रित हुनुहुन्छ, उहाँ अहिले एउटा धरानमा बसेर श्रमदान गरिराख्नु भएको छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्नुभएको छ र उहाँलाई चाहिँ कस्तो गर्दा चाहिँ अब उहाँले पार्टीलाई अगाडि बढाउन लान सक्नुहुन्थ्यो र चुनावी माहौललाई चाहिँ कसरी हुन्छ जनता सामु पुर्याउन र जनताको आकर्षण बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई?
हजुर। सबैभन्दा पहिला धरानका मेयर हर्क साम्पाङ, देशका श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ, धरानको मेयर मात्रै नभएर श्रम संस्कृति पार्टीकै नेता भइसकेपछि
भइसकेपछि
यो 7 प्रदेश 77 जिल्ला घुमेर सबै ठाउँमा चाहिँ आफ्नो एउटा सङ्गठन विस्तार नगरेको खण्डमा एउटा क्षेत्रीय प्रतिनिधित्व मात्रै हुनसक्छ, क्षेत्रीय प्रभाव मात्रै पर्न सक्छ।
हजुर, हजुर,
त्यस कारणले सबैलाई समेटेर एक ढिक्का आफ्नो पार्टीमा बनाउनु पर्यो।
हजुर, पर्यो,
सम्भव भए एक्लै भिड्नु पर्यो, नभए कार्यगत एकता गर्नको लागि पनि सक्रिय भूमिका निर्वाह गर्नुपर्छ र सबैलाई समेटेर पुरानालाई विस्थापित गर्ने काम गर्नुपर्छ पहिलो चरण।
पर्यो। हजुर।
त्यसपछि मात्रै विधिको विधान र कानुनी राजको पालना गर्नको लागि एउटा शक्तिशाली एउटा समूह नै तयार हुन्छ, तब सम्भव छ।
हजुर।
त्यसको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि उहाँ अब राष्ट्रिय स्तरको पार्टी बनाउनको लागि धरानमा बसेर हुँदैन, केन्द्रमा पनि आउनुपर्छ, सबैसँग चाहिँ भेटघाट गर्नु पर्यो।
हजुर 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 एकदमै।
एउटा पार्टी खोलेर देश हाँक्ने भइसकेपछि अब विदेशी संयन्त्रहरूसँग भेटघाट गर्नु पर्यो होइन, विभिन्न कुटनीति पहलहरू पनि अगाडि बढाउनु पर्यो।
हजुर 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 हजुर
यो तपाईँको भनाइ।
एकदमै एकदमै। यस्तो हो कि हिजो चाहिँ धरानका मेयर थिए, श्रमदानले नगर चल्थ्यो।
हजुर। चल्थ्यो।
आज राष्ट्रिय पार्टीमा दर्ता भएर राष्ट्रिय पार्टीका सभापति भइसकेपछि अब धरान बसेर म त्यहाँ चाहिँ फेरि श्रमदान गरेर पार्टी चलाउँछु भन्न चाहिँ सम्भव हुँदैन।
हजुर। सम्भव छैन।
हजुर, काठमाडौँ आउनु पर्यो या त सबै प्रदेश धाउनु पर्यो, प्रदेशका कुना कुनामा गएर चाहिँ सङ्गठन विस्तार गर्नु पर्यो, सबै नेता कार्यकर्ताहरू चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो, विदेशी दात्री राष्ट्रहरूसँग, छिमेकी राष्ट्रहरूसँग या त हरेक क्षेत्रसँग चाहिँ समन्वय गर्दै अगाडि बढ्ने पात्र धरानको श्रमदानले अब पार्टी चल्दैन।
पर्यो पर्यो। पर्यो।
त्यस कारणले त्यो भूमिका पनि निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि देशव्यापी रूपमा चाहिँ श्रमदान चलाउनको लागि एउटा केन्द्रमा बसेर सबै व्यक्तिहरूलाई समेट्नु पर्यो भनेको यहाँको।
पर्यो एकदमै। हजुर हजुर
अब यो चुनाव आउँदै गर्दाखेरि यहाँले देखिराख्नुभयो, मैले योभन्दा पहिला पनि कुरो उठाइराखेको थिएँ र विभिन्न मिडियामा भनिराखेको उठिराखेको अवस्था छ।
हजुर
अब प्रत्येक ठाउँ ठाउँमा नेकपा एमाले लखेटिराखेको अवस्था छ।
हजुर हजुर
हिजो धनगढीकै कुरा गर्ने भनेदेखि धनगढीमा पनि पुरा लखेटियो।
हजुर।
जहाँ जहाँ नेकपा एमालेको कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ लखेटिएको हुन्छ र त्यहाँका युवा सङ्घहरूसँग, जेनजी युवाहरूसँग झडप परिराखेको अवस्था हुन्छ।
अब यसमा चाहिँ
अब यसरी चुनावी माहौल कसरी चुनाव हुन सक्ला? भोलि गएर अब जनतामा सामु जानु पर्यो उहाँहरू, अब जनता सामु जाँदै गर्दाखेरि नै लखेटिराखेको हुन्छ भनेदेखि शान्तिपूर्ण रूपमा चुनाव हुन सक्छ भनेर चाहिँ कसरी जनताले चाहिँ यसलाई विश्वास गर्ने र कसरी पार्टीहरू पनि चुनावमा जाने अब त?
हजुर एउटा अहिले तपाईँले उठाउनु भएको कुरामा यसमा अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने नेकपा एमाले पनि यही गणतान्त्रिक संविधानको कानुनभित्र रहेर एउटा निर्वाचन आयोगको परिधिभित्र बसेर गठन भएको पार्टी, त्यो पनि हिजो दुई चरण सत्ता चलाएको, 35 वर्ष शासन सत्ता चलाइसकेको पार्टीको एउटा सङ्गठन।
हजुर। पार्टी चलिसकेको सङ्गठन।
त्यो सङ्गठन स्थानीयदेखि केन्द्रसम्म बृहत र ठुलो एउटा जनशक्ति बटुलेर सङ्गठन बनेको पार्टीलाई सबैतिरबाट तिरस्कार हुनु, सबैतिरबाट चाहिँ नि विरोध र नारा जुलुस हुनु, जुन त्यो आफैमा आफूले गर्न नसकेको गलत कर्मको प्रतिफल भनेर उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
हजुर। हुनु
र मलाई त्यस्तो लाग्छ कि गलत गरेको कारणले मात्रै खबरदार भएको होला। रह्यो अब देशैभरिबाट उहाँलाई विरोध हुँदा, उहाँहरूको पार्टीलाई विरोध हुँदा पनि हामीले त्यसलाई ओहो भन्नु नै हुँदैन र खाइस्की भन्नु नै हुँदैन, किनकि हिजो गाली गरेर सत्ता च्युत गराएर बहिर्गमन भइसकेकाहरूलाई सत्तामा पुगेर 2-4 महिना पनि नहुँदा गाली खाएका रेकर्ड धेरैवटा सरकारको पालामा छ।
हुँदैन।
सत्तामा हुँदा अरूलाई देख्दै नदेख्ने, बाहिर आएपछि उनीहरूलाई टिक्नै नदिने खेल आज मात्रै होइन, पटक पटक हुँदै आएको र भइरहेको छ।
खेल आएको भइरहेको।
यसमा नेकपा एमाले पक्कै पनि दरिलो ठुलो साङ्गठनिक पार्टी, त्यसलाई आम जनताले अहिले तिरस्कार गरेर नाराबाजी गरे भन्दै गर्दा गिरिजाप्रसाद कोइराला मरेर गए। उहाँको कार्यकालमा ढुङ्गा मुढा चाहिँ सवारीमा ढुङ्गा मुढा हुँदै गर्दा
हुँदै गर्दा
पक्रेको ढुङ्गा हान्नेलाई पक्रेको बेलामा छोडिदेऊ, त्यो नै मेरो लागि फुलको थुङ्गा हो भनेको चाहिँ इतिहास हामीले सुनेका पनि हौँ, देखेका पनि हौँ र अहिले जनताले तिरस्कार गरे भने त्यही नै फुल सम्झिनुपर्छ एमाले, किनकि कमजोरी गर्नेलाई नै हो गाली गर्ने त, गल्ती गर्नेले नै हो गाली पाउने त, हिँड्दाखेरि नै हो ठेस लाग्ने त।
ढुङ्गा पाउने त ठेस लाग्ने।
र हामीले गतिलो हिँड्न नजानेका कारणले ठेस लागेछ भनेर स्वीकार्नुपर्छ।
तर यहाँ त यो देखिएन। जस्तै अब उहाँले त पछिल्लो समयमा उहाँलाई चौतर्फी घेराबन्दी हुँदै गर्दाखेरि, लखेटिँदै गर्दाखेरि उहाँले अब नेसनल फोर्स भनेर चाहिँ उहाँले एउटा भोलिन्टियर फोर्स पनि गठन गरिसक्नु भएको अवस्था छ।
हजुर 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 हजुर
ती कमान्डरका विभिन्न फन्डाहरू पनि मचेको यहाँ देखिराखियो अहिले। उहाँहरूको जुन पहिलाको उहाँको जति पनि गतिविधिहरू पनि अहिले छापछापी भइराखेको अवस्था छ।
हजुर
अब फेरि अब त्यति हुँदा हुँदै अब जुन युवाहरूले बच्चाहरू जस्तै अब 13 वर्षदेखि 28 वर्षसम्मको जेनजी भनिन्छ होइन, उहाँहरूले विरोध गर्दै राख्दाखेरि अब खुलमखुला उहाँले भनिराख्नु भएको छ, हामीलाई कुनै कार्यक्रममा कुनै हामीलाई अवरोध गर्छ भनेदेखि हामी त्यसको प्रतिरोध ठाउँको ठाउँ गर्छौँ भनेर भनिराखेको अवस्था छ।
हजुर।
र त्यस्तै गरेर हिजो अब देखियो यहाँनिर हिन्डोमा उहाँहरू पुरा अब झन्डासँगै बोकेर लट्ठी मुङ्ग्री बोकेर गएको देखियो, त्यहाँनिर पिटापिट गरेको पनि देखियो, मारामार गरेको पनि देखियो। अब यसरी देशमा शान्ति होला त कसरी?
अब हजुर, अब एउटा कुरो चाहिँ के हो भने मैले भन्दै गर्दा, मैले भन्नुपर्दा चाहिँ यो सबैभन्दा अहिलेको जेनजी पुस्ताले ल्याएको परिवर्तन, यसलाई संस्थागत गर्दै अगाडि बढ्न नदिने अवस्था आयो भने भोलिको दिनमा रक्तपात मचिन्छ।
हजुर,
त्यो अवस्थामा चाहिँ क्षति बिहोर्ने भने त फेरि जनताले हो, त्यसको घाटा बिहोर्ने भने त यही नागरिकले हो।
जनताले हो, नागरिकले हो,
हिजो काङ्ग्रेसको पछाडि लाग्ने जनता नै एमालेको पछाडि लागेको हो, हिजो एमालेको पछाडि लाग्ने जनता नै माओवादीको पछाडि लागेको हो, हिजो माओवादीको पछाडि लाग्ने जनता नै रासपाको पछाडि लागेको हो, अरू अन्य वैकल्पिक शक्तिको पछाडि लागेको हो।
हो लागेको, हजुर, हो,
किनकि दलले राम्रो गरेर समेट्न सकेको भए दल छोडेर जनता बाहिर जाँदैनथे, दल छोडेर दललाई तिरस्कार गर्दैनथे।
गर्दैन थियो,
आफूले गरेका कमी कमजोरीहरू आफू समीक्षा गर्न नसक्ने, आफ्नो कार्य जिम्मेवारी वहन गर्न नसक्ने, जुन कर्तव्य जिम्मेवार वहन नहुँदाखेरिको अवस्था के आउँछ भनेर त्यसको भावी दिन आँकडा शुद्ध पनि गर्न नसक्ने, अनि सत्ता छोडेर बहिर्गमन हुने बित्तिकै 2-4 महिनामा चाहिँ नि बरबराइहाल्नु पर्ने, छटपटाइहाल्नु पर्ने, यो त्रसित मानसिकता हो जस्तो मलाई लाग्छ।
नसक्ने,
किनकि प्रतिकार गर्नु पनि पर्दैन, भिन्न जानु पनि पर्दैन। सङ्गठन त्यसरी बनोस्, सङ्गठन त्यसरी बनाइयोस्, माहौल त्यस्तो बनोस् जो हिजो हरेक चोक चोक र गल्ली गल्लीमा वाह I love you भन्ने फोटा टाँसिन्थ्यो नि, वाह I love you भोलि पनि टाँसियोस्।
हजुर, टाँसियो,
तर बीपीको समाजवाद बोर्डमा राखेर मदन भण्डारीको जनवाद भित्तामा टाँसेर भित्तो र पोस्टरमा सीमित गरेको जनवादले पनि परिवर्तन भएन, बीपीवादले पनि परिवर्तन नभएपछि आमूल परिवर्तनका लागि जनताहरू यसरी फिल्डमा आएका हुन्, यसरी सडकमा आएका हुन्। मलाई लाग्छ यो जे भयो नितान्त देश र जनताको मन भावना बुझ्न नसकेर, भावना बुझेर अगाडि बढ्न नसकेको परिणाम हो यो।
अब जेनजीकै कुरा गरौँ। जेनजीले हिजो सुशासन र भ्रष्टाचार अन्त्य गर्नको लागिलाई र अनियमितता हुनु हुँदैन र भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनिराख्दाखेरि र आफ्ना आफन्त नातावाद कृपावाद भयो, जति पनि यहाँनिर मन्त्री भएर जान्छन्, सांसद भएर जान्छन्, प्रधानमन्त्री भएर जान्छन्, आफ्ना आफ्ना आफन्तलाई यहाँनिर चाहिँ जागिर खुवाउने एउटा भर्ती केन्द्र मात्रै भयो भन्दै गर्दाखेरि अब योभन्दा अगाडि धेरै सामाजिक सञ्जालमा आएको कुरो यहाँलाई अवगतै छ होइन।
हजुर हजुर हजुर
अब प्रधानमन्त्रीले त्यहाँनिर चाहिँ स्वकीय सचिव नियुक्ति गरेको, त्यहाँनिर चाहिँ विभिन्न नियुक्तिमा आफ्ना आफन्तहरू स्वकीय सचिवले उहाँ सचिवहरूले फेरि आफ्ना आफन्तलाई त्यहाँनिर घुसाइएको राखेको भन्ने कुरा आइरहेको थियो।
हजुर हजुर
अब योभन्दा पहिलाका प्रधानमन्त्रीको लगभग स्वकीय सचिव उहाँहरूसँग गर्ने भनेको चाहिँ लगभग 60 देखि 65 जना हुँदो रहेछन्।
हजुर
लगभग महिनाको 30-35 लाख रुपियाँ त 50 देखि 60 लाख हो त्यसै 50-55 लाख खाने, लगभग महिनाको 30-35 लाख त एउटा प्रधानमन्त्रीको उहाँहरूको आसेपासे सल्लाहकार यताउता स्वकीय यताउतामा जाँदो रहेछ।
हजुर
अनि अहिले पछिल्लो समयको जुन प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ उहाँले पनि 20 जना नियुक्ति गर्नुभएको रहेछ।
हजुर हजुर
कहाँको 65 जना, कहाँको 20 जना।
नियुक्ति गर्नुभएको छ। अब त्यो गर्दै गर्दा पनि धेरै विवाद आइसकेपछि, धेरै मिडियामा धेरै सामाजिक सञ्जालमा आइसकेपछि उहाँप्रति चर्को विरोध भइसकेपछि उहाँले हिजो फेरि 14 जनालाई उहाँले बर्खास्त गर्नुभएको छ।
हजुर हजुर हजुर
अहिले 16 जना मात्रै हुन्छ। जुन नाम आएको थियो फल्नाले चाहिँ सचिव भएर चाहिँ आफ्नो श्रीमान आफ्नो साली यताउता भित्र भने उहाँलाई पनि सबैले बर्खास्त गर्नुभयो।
हजुर
यो के लाग्छ यहाँलाई? उहाँले गल्ती गर्नुभएकै थियो रहेछ र बर्खास्त गर्नुभयो कि या त यति पनि नचाहिँदो रहेछ, हिजो 60-65 राखेका छन् भने आज 20 जना पनि नचाहिँदो रहेछ भनेर चाहिँ उहाँले बर्खास्त गर्नुभयो।
हजुर।
के लाग्छ यहाँलाई, के गल्ती गर्यो कि?
सबैभन्दा पहिला एउटा यही हो, घेराबन्दीमा परेपछि देश मात्रै बिग्रिँदैन, देशको नेतृत्व गर्ने पनि बिग्रिन्छ भन्छन् नि।
हजुर
त्यस्तै सुशीला कार्की जो हिजोको बाहिर बस्दाखेरि उहाँको हावभाव, उहाँको प्रस्तुति र उहाँको जुन विवेक अनुसारको चाहिँ नि व्यवहार थियो नि, त्यो चाहिँ सत्तामा गइसकेपछि ओहो सुशीला कार्की बर्बाद भयो, सुशीला कार्कीले बर्बाद गर्नुभयो, अब त यो सकियो भनेर एउटा बदनियतको ट्याग लाग्न लाग्दै गर्दा उहाँले नियुक्ति गर्नुभयो या त उहाँको अनुमतिले नियुक्ति भयो या त आफू खुसी नियुक्ति गरियो, हिजोको चाहिँ नि फाइललाई चाहिँ आधार मानेर नियुक्ति गर्दै गइयो।
हजुर हजुर नियुक्ति भयो गर्ने
यो दुइटै जे जे गरी गरिएको भए पनि सरासर गलत, सरासर नियन्त्रणभन्दा बाहिर र जो आफू स्वार्थको थियो।
थियो
यदि स्वकीय सचिव केही उहाँका निजी राख्नु परे पनि अरू बाँकी जेनजी युवा पुस्ताले ल्याएको परिवर्तनमा जेनजीकै भाइ बहिनीहरूलाई त्यहाँ समेटिदिएको भए सरकारले गर्दै गरेका काम कर्तव्य पनि जेनजी पुस्ताले बुझ्थ्यो र गर्न मिल्ने र गर्न नमिल्ने, गर्न पाउने र नपाउने कुराहरू पनि जेनजी पुस्तासम्म पुग्थ्यो।
हजुर पुग्थ्यो
त्यसले कम्तीमा पनि सकारात्मक एउटा वातावरण बन्थ्यो।
भन्थ्यो।
त्यो नबन्नुको पछाडि र यहाँनिर विवादित हुन खोज्नुको पछाडि पनि कारण त्यही हो जस्तो लाग्छ मलाई एउटा। र अर्को चाहिँ जो सत्तामा गइसकेपछि मैले अब यो बाटो फर्किनु पर्दैन भन्ने खालको जुन स्वभाव र जुन विचार देखाइयो त्यो नितान्त गलत छ, त्यो हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
अब जेनजी प्रत्येक ठाउँमा उहाँहरू कुटिराखेको अवस्था छ। पोगडो पर्ने पनि अहिले जेनजीहरू नै हुनुहुन्छ होइन, विभिन्न ठाउँमा पोगडो पनि परिराख्नु भएको छ र अहिले प्रत्येक पार्टीहरूले पनि अहिले उहाँहरूलाई घेराबन्दी गरिराखेको अवस्था छ।
हजुर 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 हजुर
एमालेको कार्यकर्ताले एमाले किन्ने, त्यहाँनिर नेविसङ्घले नेविसङ्घले कुट्ने।
हजुर
अब राजावादीको कुरा गर्ने भने यस्तो राजावादीकै कार्यक्रममा जाँदै गर्दाखेरि त्यहीँ बान्तिबेर मण्डलमा गएर त्यहीँनिर झडप परिराखेको अवस्था।
हजुर
अब विभिन्न ठाउँदेखि अब पछिल्लो समय जो जेनजीहरू भन्ने छन्, कतिपय म एमालेको, कोही माओवादीको, कोही काङ्ग्रेसको, विभिन्न व्यक्तिहरूको त देखिराख्यो।
हजुर
अब अस्ति माओवादीको कुरो गर्ने भनेदेखि प्रचण्डले त्यही पेरिस डाँडामा आफ्नै पार्टी कार्यालयमा हजारौँको सयौँको सङ्ख्यामा हामीले चाहिँ यहाँनिर जेनजीहरूलाई प्रवेश गरायौँ भनिराख्नु भएको अवस्था छ।
हजुर
त्यहाँनिर धेरै देख्यो, डेमोहरू पनि धेरै देखाउनु भयो।
हजुर
अब जुन स्वतन्त्र भन्ने जेनजीहरू हुनुहुन्छ उहाँहरू प्रत्येक ठाउँ ठाउँदेखि लखेटिँदैछन्, सिधै पार्टीको झन्डा लिएर गएर लखेटिराखेको अवस्था छ, उहाँहरूलाई कुटिराखेको अवस्था छ।
हजुर
अब यस्तै पारा हो भनेदेखि अब यी जेनजी प्रत्येक घरमा छन् जेनजी होइन, प्रत्येक ठाउँमा छन् जेनजी, धेरै नै छन् जेनजी।
हजुर हजुर
तर अब यी जेनजीहरू पनि के अब प्रत्येक पार्टीकामा गुटबन्दी भइसकेका अथवा हिजो मै हुँ भनेर बोलेर आउने व्यक्तिहरू पनि अहिले चुपचाप लागिराखेको?
हजुर हजुर। एउटा तपाईँले उठाउनुभएका कुरामा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा चाहिँ यो सतैदेखि छ है।
अह
कुरो के हो भने जेनजी आन्दोलनबाट परिवर्तन खोजिएको हो, त्यसबाट व्यवस्था र अवस्थालाई परिवर्तन गर्न खोजिएको हो।
अह अह
रह्यो जेनजीले परिवर्तन त सुरु गरे, त्यसपछि भागबन्डाको कुरो नमिलिसकेपछि कोही विवादमा आए जेनजीको नमिलेर, कोही विवादमा आए म राप्रपाको जेनजी भने, कोही विवादमा आए म एमालेको जेनजी भने, कोही विवादमा आए म काङ्ग्रेसको जेनजी भने, कोही विवादमा आए अरू माओवादीका जेनजी भने।
गरे अह अँ ए भागबन्डा नमिलेर अँ अँ
अहिले सबै दलले सबै दलका जेनजीहरूले आफ्ना आफ्ना पार्टीका झन्डा ओढाउने काम गरिसके।
अँ
अब रह्यो स्वतन्त्र जेनजी। स्वतन्त्र जेनजी र नितान्त दलविहीन जेनजीहरू एकपछि अर्को पक्राउ खाँदैछ भन्ने सवालमा चाहिँ जबसम्म जेनजीले परिवर्तन गरेको, जेनजी पुस्ताले खोजेको मागको सम्बोधनको लागि आन्दोलनरत जेनजीहरू सबै एक ठाउँमा नरहने हो भने र नआउने हो भने यो परिवर्तन कुनै सम्भव छैन, परिवर्तन यसबाट हुनेवाला पनि छैन।
अँ
रह्यो जेनजीको 27 घन्टाको
आन्दोलन।
आन्दोलनले ल्याएको परिवर्तन लास्टमा हात्ती आयो आयो फुस्सा, त्यो स्थिति आउँछ। त्यस कारणले सबै वैकल्पिक शक्ति एक भएर कार्यगत एकता गर्दै अगाडि बढेर आफआफ्नो ठाउँबाट राजनीति गर्नुहोस्, तर परिवर्तनका लागि र राष्ट्रिय मुद्दाका लागि चाहिँ एक ठाउँमा एक ढिक्का हुन सबै जेनजी पुस्ताहरूलाई म चाहिँ तपाईँको मिडिया मार्फत आह्वान गर्छु।
अब चुनावको कुरो गर्दाखेरि यहाँनिर धेरै कुरो आइराखेको छ होइन, अब धेरै मिडियामा पनि आइराखेको छ, धेरै व्यक्तिहरूले पनि भनिराख्नु भएको अवस्था छ।
हजुर हजुर
पार्टी च्याउसरी उम्रिएको छ, त्यो थाहा छ, सबैलाई थाहा छँदैछ।
हजुर
अब यो नयाँ बनाउँदाहरू जुन देश र जनताले आशा बोकेका व्यक्तिहरू हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, यी व्यक्तिहरू हुनुहुन्छ। अब यी व्यक्तिहरू अलग अलग पार्टी खोलेर अलग अलग लागिसक्नु भएको अवस्था छ। चुनाव आउन नजिक भइसक्यो, एकता उहाँहरू गर्ने भन्ने कुनै छैन। अब रवि लामिछानेसँग त जुन अब उसका बाबुराम भट्टराईको पार्टी सुदन किराँतीले भन्नुभयो उहाँसँग हाम्रो साँठगाँठ हुनसक्छ भनिसक्नु भएको अवस्था छ।
हजुर
अब हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने उहाँहरूलाई धेरैभन्दा धेरै मन पराएको र जनताले रुचाएको व्यक्ति उहाँहरू हुनुहुन्छ।
हजुर हजुर
अब उहाँहरू नै एकअर्कामा फुटावट, आफू आफू चुनाव लड्ने, अब यसले चाहिँ फाइदा चाहिँ कसलाई ल यहाँलाई?
हजुर हजुर हजुर।
अब यो गर्दै जाँदाखेरि अब यहाँ त पुराना दलहरू लगभग उस्तै पर्यो भने उहाँहरू त साँठगाँठ गर्न कुनै उ राख्नुहुन्न, उहाँहरूले त थाहा छँदैछ। आज
सबैभन्दा तपाईँले उठाउनु भएको कुराको महत्त्वपूर्ण चुरो कुरो चाहिँ के हो भने, जब काङ्ग्रेस, एमाले, माओवादी हिजो शासन सत्ता चलाउँदा यथास्थितिवादबाट भागीय दलीय भागबन्डामा भागीय मुद्दामा चाहिँ अगाडि बढ्नुभएको पात्रहरू, मैले यो भाग पाएँ भने यो मुद्दा म स्वीकार्छु भने त भागीय मुद्दा त हो नि त्यो।
हजुर, हो, भाग्य मुद्दा, हजुर,
त्यसरी अगाडि बढ्नुभएका तिनवटा दललाई परास्त गर्न र तिनवटा दलको जरोदेखि माथि टुप्पोसम्मको सङ्गठन ध्वस्त गर्न, जो स्थानीय स्तरदेखि केन्द्रीय राजनीतिकसम्म ब्युरोक्रेसीले जरा गाडेको छ, जो दलको भागबन्डाले चलेको छ। जबसम्म ब्युरोक्रेसीलाई खलल पुर्याउन सकिँदैन र ब्युरोक्रेसीको तलको जरा र माथिको टुप्पो काट्न सकिँदैन, तबसम्म अहिलेसम्म हेर्नुभएको छ हरेक ठाउँमा हरेक पटक ब्युरोक्रेसीको सचिव मुछिएको पाउनुहुन्छ तपाईँ। किनकि भागबन्डामा गएको सचिव निर्देशन दिन्छ पार्टीले, कार्यान्वयन गर्छ, कारवाही पर्छ सचिव।
सचिव पार्टीले, सचिव,
त्यो दोषी कति छ थाहा छैन, तर भागबन्डाको अड्डा सचिवको कार्यालय।
अड्डा कार्यालय,
त्यस कारणले पनि जो दोषीलाई कारबाहीको दायरामा ल्याउन, जो दोषीलाई कारबाही गर्ने वातावरण बनाउन, त्यसको लागि पक्कै पनि ब्युरोक्रेसी नै पहिला चिर्नुपर्छ, तब मात्र सम्भव छ। रह्यो अब अहिले यो चुनाव सम्भव छ अथवा यो चुनावमा चाहिँ नयाँ शक्ति आउने सम्भव छ भन्ने तपाईँको प्रश्नको उत्तर चाहिँ मलाई के लाग्छ भने, अहिले तत्कालीन अवस्थामा यदि यो वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढेन भने यथास्थितिवाद त्यही काङ्ग्रेस, एमाले र माओवादी आउने हो।
त्यही आउँछ,